दर्शकवृन्द, बागलुङ कालिका कप फाइनल खेल जुन चाहिँ खासमा चाहिँ फाइनल खेल चाहिँ हिजो भनिएको थियो टाइसेट अनुसार र हिजो पनि हुन सकेन र आज पनि फाइनल खेल आज सम्पन्न हुन सकेन। आज पनि 12-14 को स्थितिमा चाहिँ खेल रोकिएको थियो। किन भन्दाखेरि मौसमको कारणले, मौसम बिग्रिएको कारणले, हल्का पानी परेको कारणले चाहिँ आज खेल हुन सकेन र साँझ पनि परिसकेको थियो। सो त्यसको कारणले गर्दा फाइनल खेल आज पनि रोकिएको छ र भोलि हुनेछ, भोलि पक्कै हुनेछ, भोलि सकिनेछ ऐतिहासिक चैताष्टमी मेला 2082 बागलुङ कालिका खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिता, जसमा चाहिँ महिलातर्फको चाहिँ आज सकिसकेको छ। इलाइट भलिबलले चाहिँ महिलातर्फ चाहिँ पुरस्कार लगिसकेको छ र भोलि चाहिँ एकदमै घमासान युद्ध रहनेछ। घले हार्भेस्टिङ का खेलाडीहरू चिरण खड्का, रेशम सन्त्याल, पहर गहतराज होइन, रबिन नगरकोटी, बलराम गुरुङ जस्ता खेलाडीहरू घले हार्भेस्टिङमा रहेका छन् भने भोलि चाहिँ सञ्जु विक्रम शाह पनि खेल्नुहुनेछ सिद्धार्थ चस्माघरबाट, जसमा चाहिँ सञ्जु विक्रम शाह, हिमाल सुनारी, विवश अली, राजन दर्लामी, सन्तोष विके जस्ता गण्डकीका सेट टिम भएको खेल भएको खेलाडीहरू भएको टिम चाहिँ भिड्नेछ। एकदमै बवाल रहनेछ। घले हार्भेस्टिङसँग चाहिँ घले हार्भेस्टिङ लगभग पुलिसकै सेट टिम हो। सो पुलिस भर्सेस गण्डकीको खेल भोलि देख्न पाउनेछौँ हामी। रेशम छन्त्यालको स्पाइक, चिरण खड्का होइन, लुम्बिनी प्रदेशका क्याप्टेन, एकदमै बवाल खेल रहनेछ। भोलि चाहिँ खेल 10 बजे सुरु गरिने भनिएको छ। 10 बजे पश्चात चाहिँ तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। तपाईँले लाइभ हेर्नको लागि मैले भन्दै आएको छु नमस्ते सुर्खेत युट्युब च्यानल, साथसाथै तपाईँले स्पोर्ट काउन्टरबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ, कालिका कप हेर्न सक्नुहुन्छ। निकै बवाल हुनेछ। भोलि चाहिँ खेल सम्पन्न हुनेछन्। आज सम्पन्न गर्न लागि थियो र मौसमको कारण अथवा अँध्यारो पनि भयो, साँझ परिसक्यो, मौसम पानी पनि पऱ्यो, सो त्यो कारणले गर्दा चाहिँ आज हुन सकेन। आज पनि सेमिफाइनलको खेल भएको थियो, जसमा चाहिँ हिमाल सुनारीको टिम थियो होइन, सरोज बर्देवाको टिमसँग, त्यसमा चाहिँ जितेर हिमाल सुनारीको टिम जितेर फाइनल प्रवेश गरेको हो भने घले हार्भेस्टिङ चाहिँ हिजो नै फाइनल पुग्न सफल भएको थियो र भोलि चाहिँ एकदम बवाल रहनेछ। सबैले पर्खिएको कुरेको फाइनल खेल होइन, विश्वास अधिकारीको स्पाइक, हिमाल सुनारीको स्पाइक, त्यस्तै गरी रेशम छन्त्याल, पहल गहतराज, रबिन नगरकोटीको किल स्पाइक हेर्न सक्नुहुन्छ। विष्णु बस्नेत हुनुहुन्छ साथमा होइन, एकदमै बवाल खेल हुनेछन्। भोलिको लागि तयार हुनुहोला। 10 बजे पश्चात चाहिँ बागलुङ कालिका कप लाइभ फाइनल खेल हुनेछ नमस्ते सुर्खेत र स्पोर्ट काउन्टरबाट हेर्न नभुल्नुहोला। सो त्यसपछि अन्य ठाउँमा 18 गतेदेखि 22 गतेसम्मको लागि धेरैभन्दा धेरै खेलहरू रहेका छन्। राम्रो पुरस्कार राशिका 2 लाख, 2.5 लाख, 3 लाखसम्मका खेलहरू रहेका छन्। ती खेलहरूको बारेमा तपाईँलाई आउँदो दिनमा जानकारी दिन्छु। त्यसको लागि चाहिँ तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई दिने कोसिस गर्छु। सो सुझाव सल्लाह प्रतिक्रिया छन् अथवा केही सुझाव सुधार्नुपर्ने कुरा छ भने पनि अवश्य भन्नुहोला, म तपाईँलाई त्यही अनुसार प्रस्तुत हुने गर्दछु। त्यसको लागि भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस्। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद। भोलि फाइनल खेल हेर्नुहोला है त। अनि तपाईँको सपोर्ट कुन टिम रहनेछ नाम पनि लेख्नुहोला है त। हस्त धन्यवाद।